अदिति आदि पत्नीहरूका साथबाट सन्तान वृद्धि प्राप्त भएको अनि देवताहरूको लक्ष्मीको मूल स्थान पनि पूर्व दिशा, इन्द्रको देव सम्राट पदमा प्रथम अभिषेक भएको स्थान, देवताहरूले तपस्या गरेको स्थान, यी सबै कारणले दिशालाई चाहिँ पूर्व कर्महरू गर्ने भएका कारण यो दिशालाई पूर्वा भनेर भनिएको छ। किनभने अत्यन्त एकदम धेरै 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 पूर्वकालमा पहिलेको समयमा यो दिशा चाहिँ देवताहरूबाट आवृत भएका कारण यसलाई चाहिँ पूर्व अथवा पूर्वा यस प्रकार भनिन्छ। यही पूर्व दिशामा लोक स्रष्टा भगवान ब्रह्माले चाहिँ वेदको गान गरेको एवं सविताले चाहिँ देवता जो सविता देवताले ब्रह्मवादी मुनिहरूलाई चाहिँ सावित्री मन्त्रको उपदेश गरेको। यही दिशामा सूर्यदेवले महर्षि याज्ञवल्क्यलाई शुक्ल यजुर्वेदको मन्त्रदान गरेको एवं यही दिशामा देवताहरूले चाहिँ यज्ञमा सोमरसको पान गरेका कारण यो पूर्व दिशालाई परम पवित्र मानिन्छ। यही दिशामा यज्ञद्वारा तृप्त भएका अग्निगणहरूले चाहिँ आफ्नो योनि स्वरूप जलको उपभोग गरेका। यही चाहिँ वरुणले पातालको आश्रय लिएर लक्ष्मीलाई प्राप्त गरेको। यही दिशामा पुरातन महर्षि वशिष्ठजीको चाहिँ उत्पन्न भएको एवं सप्तर्षिमा स्थान प्राप्त भएको। यही दिशामा निमिको श्रापले चाहिँ देहत्याग गर्नु परेको। यही दिशामा प्रणव अर्थात् वेदका सहस्र शाखाहरू प्रकट भएको। यही चाहिँ धूम पाए महर्षिगणहरू भविष्यको धुमको धुवाको पान गर्ने। यो दिशामा उदित हुने भगवान सूर्य जो अरूलाई अहित गर्ने एवं कृतघ्न मनुष्य एवं असुरहरू जो छन् तिनलाई चाहिँ क्रोधवश तिनको आयु क्षीण गर्ने, यो चाहिँ पूर्व दिशा भयो। तत्पश्चात म कता लिएर जाउँ, भगवान विष्णुको प्रिय कार्य म गर्न चाहन्छु, भगवान विष्णुले मलाई आज्ञा दिनुभएको छ, अत हे गालव म कुन दिशातर्फ जाउँ? त पूर्वको मात्र सुनेको छ, दक्षिण पश्चिम उत्तर सबै सुन्नु पर्यो नि। तब हे गालव, पूर्वकालमा भगवान सूर्यले वेदोक्त विधि अनुसार यज्ञ गरेर आचार्य कश्यपलाई दक्षिणा रूपमा चाहिँ यो दक्षिण दिशा दान गरेका कारण यो चाहिँ दक्षिण यसलाई किन भनियो भन्दा दक्षिणा रूपमा दान गरेका कारण यो दिशालाई दक्षिण भनिन्छ। दक्षिण भनेको जस्तो यहाँ दिशाको नाम पूर्व पश्चिम उत्तर दक्षिण किन रहेको भन्ने सम्बन्धमा पनि गरुडले बताउँदै हुन्छ। पूर्व किन रह्यो भने आदि पूर्वकालमा एकदम पहिले पुरातन कालमा देवताहरूले जहाँ रहेर चाहिँ यस प्रकार देवताहरूबाट आवृत्त भएको र देवताहरूले चाहिँ देवत्व प्राप्त गरेको देव सम्राटको पदमा चाहिँ प्रथम इन्द्रलाई अभिषिक्त गरेको कारण त्यो स्थान पूर्व सबैभन्दा प्राचीन परापूर्वकालको प्रथम यज्ञ भएका ठाउँ भएका कारण त्यो दिशालाई पूर्व भनियो। अनि भगवान सूर्यले दक्षिणा रूपमा चाहिँ जो कश्यपलाई जो प्रदान गरेको स्थान जो छ त्यसलाई दक्षिण दिशा भनियो। मतलब जुन दिशा चाहिँ यस प्रकार प्रदान गरियो, जतातर्फ हेरेर यताको भूमि मैले हजुरलाई दक्षिणा रूपमा प्रदान गर्छु भनेर जता फर्केर भने त्यो भाग चाहिँ दक्षिण भयो। तिनै लोकका पितृगणहरू यही दिशामा प्रतिष्ठित तथा उष्पम नाम गरेको देवताहरूको निवास स्थान पनि दक्षिणतर्फ छ। पितृहरूका साथ विश्व देवगण अनि सदा दक्षिण दिशामा निवास गर्ने गर्छन् भने समस्त लोकमा पूजित भएर श्राद्धमा जो पितृहरूलाई हामीले भाग प्रदान गर्छौँ त्यही पितृहरू समान चाहिँ दक्षिण दिशामा रहेर यी उष्म र विश्वदेव आदि नाम गरेका गणहरूले पनि यस प्रकार पितृहरूको भाग प्राप्त गर्छन्। अनि यो दक्षिण दिशा धर्मदेवको दोस्रो द्वार पनि हो, चित्रगुप्तको द्वार पनि हो। त्रुटि एवं लव आदि सूक्ष्मभन्दा सूक्ष्म कालंशमाथि दृष्टि राख्दै प्राणीहरूको आयु निश्चित गरेर चाहिँ गणना गर्ने स्थान यही दक्षिणतर्फ बसेका चित्रगुप्त आदिले गर्ने गर्छन्। देवर्षि जो पितृलोकका ऋषि तथा समस्त राजर्षि गणहरू दुःखरहित भएर यो दिशामा निवास गर्ने गर्छन्। यो दिशामा रहेर चित्रगुप्त आदिद्वारा धर्मराजका निकट प्राणीहरूको धर्म सत्य तथा साधारण कर्मको विषयमा ज्ञान लिनुका साथै मृत प्राणी तथा तीद्वारा गरिएका कर्महरू पनि यही दिशाको आश्रय लिने गर्छन्। ब्रह्माजीले यो दिशामा प्रतिकूल स्वभाव एवं आचरण भएका हजारौं राक्षसहरूको सृष्टि गर्नुभएको छ, जो राक्षसहरूको दर्शन अशुद्ध अन्तस्करण भएका व्यक्तिहरूले गर्नुपर्ने हुन्छ। शुद्ध स्करण भएका व्यक्तिहरूले ती राक्षसहरूको अनुहार हेर्नु पर्दैन। पूर्वकालमा राजा रैवतले चाहिँ सामगाम श्रवण गर्दाखेरि आफ्नी स्त्री मन्त्री तथा राज्यबाट वियुक्त भएर वनमा जानु परेको थियो। यो चाहिँ के प्रसङ्ग हो त भन्दाखेरि जब रैवत नाम गरेका यी राजा कुकुदमी छन्, जसको नाम कुकुदमी पनि हो, ती कुकुदमी के भयो भन्दा आफ्नी छोरी रेवतीका लागि योग्य वर को होला भनेर ब्रह्मलोकतर्फ जाँदै थिए, तर दक्षिणतर्फको मार्गबाट तब जब पृथ्वीको जो भूमण्डलाको अन्तिम भागमा यस प्रकार परिभ्रमण गरेर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ के थियो त भन्दा गन्धर्वहरू चाहिँ बडो त्यो मद्राचलको त्यो पुण्य प्रदेशमा गन्धर्वहरू बडो मधुर स्वरमा सामको गान गर्दै थिए। अनि त्यो सामवेदका ऋचाहरूको गान गर्दै गरेको स्थानमा पुगे पछाडि एक घडी जति करिब 24 मिनट जति त्यहाँ बसेर श्रवण गरे र तत्पश्चात ब्रह्मलोक गएर फर्किए। तब के भयो त भन्दाखेरि त्यो सत्य त्रेता आदि चतुर्युगी नै 27 पटक बितिसकेर अनि द्वापरको पनि करिब करिब अन्तिम समय भाग व्यतीत हुँदै थियो। अब मन्त्री परिवार आदिको त कुरै छोडौँ, क्या 27 चतुर्युगी बितिसक्यो, अब त्यहाँ त के कोही पनि शेष रहेन। यसकारण त्यहाँ चाहिँ ती जो यवकृतका के अरे जो रैवतले चाहिँ यस प्रकार ब्रह्माको आदेशले फर्किएर आएर द्वापरको अन्तिममा चाहिँ भगवान बलरामसँग आफ्नी छोरी रेवतीको विवाह गरिदिएर तत्पश्चात वनमा जानुभएको थियो। त त्यो सामगान चाहिँ त्यही दक्षिणतर्फ हुँदै थियो कि त्यहाँसम्म दक्षिण दिशा भूमण्डला फैलिएको छ। यस प्रकार यही दक्षिण दिशामा सावर्णी मनु तथा यवकृतका पुत्र सूर्यको गतिले चाहिँ आफ्नो मर्यादा त्यहाँ, मतलब सीमा त्यहाँसम्म रहेको छ। सूर्यदेवले चाहिँ दक्षिणको यो जो जहाँ गन्धर्वहरू बसेर सामगान गर्छन् त्यसलाई लङ्घन गरेर त्यहाँभन्दा दक्षिणतर्फ भगवान सूर्यदेव जानुहुन्न, अथवा सूर्यदेवले यो मर्यादा यो सीमालाई चाहिँ यस प्रकार मर्यादामा स्थापित ब्रह्माले जो चाहिँ के अरे सार्वणी मनु तथा यवकृतका सूर्य छोराले जो ब्रह्माले यस प्रकार स्थापित गरिदिएको मर्यादा त्यहाँबाट उल्लङ्घन गर्दैनन्। पुलस्यवंशी राजेश राज महामना रावणले यही दिशामा यहीँ रहेर तपस्या गरेर देवताहरूबाट अवध्य हुने वरदान प्राप्त गरेको। अनि पूर्वकालमा भोकले पीडित भएर बडो चिन्तामा म चाहिँ सृष्टिकाल पश्चात उड्दै थिएँ। यही दिशामा आए पछाडि विशाल हात्ती र कछुवा मैले चाहिँ प्राप्त गरेको थिएँ, जसलाई भक्षण गरेर मैले आफ्नो भोक मेटाएको थिएँ। सूर्य समान तेजस्वी महर्षि कर्दमबाट उत्पन्न भएका चक्रधनु नाम गरेका ऋषिहरू यही महर्षिहरू यही दिशामा रहने, जसलाई चाहिँ कपिल देव नामले पनि जगतले पुज्ने गर्छ, जान्ने गर्छ। अनि यिनै मुनिले चाहिँ सगरका पुत्रहरूलाई भस्म गराइदिएको। यही दिशामा शिव नामले प्रसिद्ध केही सिद्ध ब्राह्मणहरू पनि रहने गर्छन्, जो वेदका पारङ्गत पण्डितहरू। यस प्रकार चाहिँ जसले तत्त्वज्ञानका माध्यमद्वारा अक्षय मोक्ष प्राप्त गरेका थिए। दक्षिणमा वासुकीद्वारा पालित तथा तक्षक एवं ऐरावत नागद्वारा सुरक्षित भोगवती आदि नाम गरेका पुरीहरू छन्। मृत्यु पश्चात यिनै दिशामा जाने प्राणीहरू घोर अन्धकारको सामना गर्दै साक्षात अग्नि एवं सूर्यका लागि पनि अवध्य यस्तो अन्धकारको चाहिँ सामना गर्नुपर्छ। तत्पश्चात दक्षिण मार्गका सम्बन्धमा बताएर अब के भन्नुहुन्छ भन्दा पश्चिम मार्गका सम्बन्धमा बताउँदै, हे गालव, यो जो अगाडि हाम्रो अगाडि भएको दिशा छ, मान्छे पश्चिमतिर फर्केर बस्नुभएको रहेछ। जलका स्वामी दिक्पाल राजा वरुणको अत्यन्त प्रिय र वरुणको उत्पत्ति एवं आश्रयको स्थान चाहिँ यो पश्चिम दिशा रहेको छ। दिन पश्चात सूर्यदेव यही दिशामा आएर आफ्नो किरणलाई विसर्जन गर्नुहुन्छ। यसकारण चाहिँ के छ त भन्दाखेरि किरणलाई पश्चिमेत्यभिविख्याता दिगियम द्विजसत्तमः अत्र पश्चादह सूर्य, जहाँ आएर सूर्यको चाहिँ पश्चादह हुन्छ, मतलब जहाँ आएर चाहिँ सूर्यले आफ्ना किरणहरूलाई चाहिँ विसर्जन गर्नुहुन्छ त्यो स्थानलाई चाहिँ पश्चिम भनेर भनिन्छ। पूर्वकालमा भगवान कश्यपले जल जन्तुहरूको अधिपत्य एवं जलको रक्षा गर्नका लागि यो दिशामा वरुणलाई चाहिँ स्वामीका रूपमा अभिषिक्त गरिएका कारण अन्धकारको नाश गर्ने चन्द्रमा वरुणको निकट रहेर छ प्रकारका सम्पूर्ण रस पान गरेर शुक्ल पक्षको प्रतिपदाका दिन यही दिशामा नयाँ भएर उदित हुने भएका कारण बडो दिव्य छ पश्चिम दिशा। पूर्वकालमा वायुदेवले आफ्नो महान वेगले युद्धमा दैत्यहरूका चाहिँ पराङ्मुख आबद्ध एवं चाहिँ पीडित गरेर के छ त भन्दाखेरि तिनलाई धराशयी गरेका कारण यो चाहिँ वायुको स्थान पनि हो। यसै प्रकारले यही दिशामा अस्ताचल छ जो आफ्नो प्रीतिपात्र सूर्यदेवले चाहिँ प्रतिदिन ग्रहण गर्ने। यो पश्चिम सन्ध्या चाहिँ यहाँबाट प्रसार हुने भएका कारण यो दिशामा चाहिँ दिनको अन्त मानौ जीव जगतको आदि आयु हरण गर्नका लागि रात्रि एवं निद्रा प्रकट्य हुने भएका कारण के छ त भन्दाखेरि यो दिशा देवराज इन्द्रले सुतेकी गर्भवती दिति देवीको गर्भमा प्रवेश गरेर गर्भ उच्छेद गरेर 49 मरुतलाई उत्पन्न गरेको मरुतगण उद्भव भएको स्थान पनि यही पश्चिम हो। यो दिशामा सुवर्णमय पर्वत मदराचल तथा स्वर्णमय कमलले सुशोभित क्षीरसागरको तटमा जाने एवं त्यहाँ तटमा पुगेर चाहिँ सुरभि देवीले आफ्नो दुध निर्झर बगाएको दर्शन गर्न मिल्ने मार्ग पश्चिमतर्फबाट प्राप्त हुन्छ। पश्चिम दिशामा नै समुद्रभित्र सूर्य समान तेजस्वी राहुको चाहिँ शरीर देख्न पाइन्छ भने सूर्य एवं चन्द्रमालाई मार्ने इच्छा राखेर बार बार ग्रसित गर्न चाहने त्यो राहुको जो धड छ त्यो चाहिँ पश्चिम समुद्रतर्फ नै देखिन्छ। यस प्रकार नागराज अनन्तको निवास पनि आदि अन्तरहित भगवान विष्णुको सर्वोत्कृष्ट स्थान पनि यही पश्चिम दिशामा छ। पश्चिम दिशामा अग्निदेवका सखा वायुदेवको भवन तथा मरीचि नन्दन महर्षि कश्यपको आश्रम पनि छ। यस प्रकार पश्चिम दिशाको संक्षिप्त रूपमा पश्चिम मार्ग सम्बन्धमा बताउँदै तत्पश्चात उत्तर दिशाको वर्णन गर्दै हे गालव, यो उत्तर मार्गमा के छ भन्दाखेरि मनुष्य पापबाट उद्धार हुने, कल्याणमय स्वर्गीय सुखको उपभोग गर्ने एवं उत्तारण भनेको संसार सागरबाट तारण गर्ने, उद्धार गर्ने यो दिशालाई चाहिँ संसार सागरबाट व्यक्तिलाई उत्तारण मतलब उद्धार गर्ने भएका कारण यस प्रकार यो दिशालाई उत्तर दिशा भनिन्छ। यो उत्तर दिशा उत्कृष्ट सुन आदि निधिहरूको अधिष्ठान, यसकारण यसको नाम उत्तर के छ त भन्दाखेरि उत्तर उत्तर रूपमा जो दिशाको सेवन गर्नाले प्रगति हुन्छ, यसकारण यसलाई उत्तर भनियो। यो उत्तर मार्ग पश्चिम एवं पूर्व दिशाको मध्यवर्ती स्थानमा रहने अनि यो गौरवशाली दिशामा सौम्य स्वभावका व्यक्तिहरू रहने गर्छन्। यो दिशातर्फ जाँदै गर्दा यही पृथ्वीमा पहिले त बद्रिका आश्रम तीर्थ भेट हुन्छ, दर्शन हुन्छ, जहाँ सच्चिदानन्दन स्वरूप श्री नारायण विजयशील नरश्रेष्ठ एवं विजयशील नरश्रेष्ठ नर एवं सनातन ब्रह्माजी आदि समेत निवास गर्ने। उत्तरमा हिमालयको शिखरमा प्रलयकालीन अग्नि समान तेजस्वी अन्तर्यामी भगवान महेश्वर सदाशिव सदा सर्वदा उमाका साथ नित्य निरन्तर निवास गर्नुहुन्छ। भगवान नारायण बाहेक अरू कसैको दृष्टिमा नआउने समस्त मुनिगण, गन्धर्व, यक्ष, सिद्ध एवं देवतासहित इन्द्र पनि त्यहाँ गएर भगवान शङ्करको प्रत्यक्ष दर्शन गर्न सक्दैन।
यहाँ सहस्र नेत्र भएका, सहस्र चरण भएका, अत्र विष्णु सहस्राक्ष सहस्र चरणोव्यय सहस्र शिरस श्रीमानेक पश्यति मायया। यहाँ चाहिँ के छ त भन्दाखेरि सहस्र नेत्र, सहस्र चरण एवं सहस्र बाहु शिर हुनुभएका अविनाशी श्रीमन भगवान विष्णु माया विशिष्ट महेश्वरका साथमा यस प्रकार त्यहाँ रहने गर्नुहुन्छ। उत्तर दिशामा नै चन्द्रमा जो छन् द्विजराजको पदमा अभिषिक्त भएर बसेका, यही आकाशबाट झर्दै गरेकी गङ्गा महादेवजीले आफ्नो मस्तकमा धारण गर्नुभएको र मनुष्य लोकमा छोड्नुभएको यही स्थानमा पार्वतीले भगवान महेश्वरलाई पतिरूपमा प्राप्त गर्नका लागि भनेर बडो कठोर तपस्या गरेको स्थान। यी सबै उत्तर दिशातर्फ। उत्तर दिशामा महादेवजीलाई मोहित गर्नका लागि भनेर काम प्रकट भएको अनि ती भगवान शङ्कर क्रोधित भएर यस प्रकार कामलाई को चाहिँ प्रताडित गरेको, यी सबै उत्तरतर्फ भएको। त्यही अवसरमा गिरिराज हिमालयमा उमा पनि विद्यमान भएको त्यो स्थान, यी सबैद्वारा प्रकाशमान उत्तर दिशातर्फ छ भने यो उत्तर दिशामा कैलाश पर्वतमा राक्षस, यक्ष एवं गन्धर्वका अधिपति जो धनदाता कुबेरको अभिषेक भएको स्थान, उत्तर दिशामै रमणीय चैत्र रथवन एवं वैखानस ऋषिहरूको आश्रम, जसबाट वैखानस आदि सूत्रहरू, धर्मसूत्र, गृहसूत्र, यस प्रकार यी सूत्रहरू जसबाट श्रौत सूत्र उद्भव भएका छन्। यहाँ मन्दाकिनी नदी एवं मन्द्राचल, यस प्रकार यी दिशामा राक्षसगण सौगन्धिक वन आदिको रक्षा गर्ने। यही दिशामा अरुन्धती एवं सप्तर्षि प्रकाशित हुने गर्छन् आकाशमा र यही दिशामा स्वाति नक्षत्रको निवास एवं उदय स्थल रहेको छ। यही दिशामा ब्रह्माजी यज्ञ अनुष्ठानमा प्रवृत्त भएर नियमित रूपले निवास गर्ने, नक्षत्र, चन्द्रमा तथा सूर्य पनि सदा यही स्थानमा परिभ्रमण गर्ने गर्छन्। यस प्रकार विद्युत प्रभा आदि नामले प्रसिद्ध 10 अप्सराहरू उद्भव भएको ठाउँ, उत्पन्न भएको ठाउँ पनि उत्तर दिशा हो। यस प्रकार उत्तर दिशाको सम्बन्धमा बताए पछाडि गालव भन्छन्, हे विनितानन्दन, मलाई पूर्व दिशातर्फ लिएर जानुहोस् जहाँ धर्मका नेत्रस्वरूप सूर्य एवं चन्द्रमा प्रकाशित हुन्छन्। यस प्रकार गरुडको शिरमा बसेर पूर्वतर्फ जानका लागि भनेर गालव चाहिँ बडो जोस जाँगरका साथ उत्तरतर्फको यस प्रकार यात्रा सुरु गर्नुहुन्छ। तब उत्तरतर्फ जाने भने पछाडि गरुडले विप्रवर गालवसँग म माथि बस्नु, तब गरुडको पीठमाथि गएर गालव बस्नुभयो। तत्पश्चात गालवले च्याप्प समातेर ढाडमा बसिसके पछाडि गरुड उड्न लाग्नुभयो। जब गरुड यस प्रकार उड्न लाग्नुभयो तब उड्न लागे पछाडि बडो वेगले जब गालवलाई चाहिँ यस प्रकार ढाडमा लिएर गरुड उड्न लागे पछाडि त्यो वेगका कारण बडो व्याकुल हुन लाग्नुभयो। गालव मुनि भन्नुहुन्छ, हे मित्र, हे गरुड, महासागरको जो भीषण गर्जना छन् ती गर्जनाले मेरो कानलाई पुरा पुरा बहिरो बनाइसके, म सुन्न सकिराखेको छुइनँ, म चाहिँ आँखा खोलेर हेर्न सक्दिनँ, आफूलाई बचाउने कुनै उपाय म देख्न छोडिसकेँ। हे गरुड, कतै ब्रह्महत्या होला तपाईँबाट, ध्यान राखेर बिस्तार उड्नुहोस्। यस समय मलाई न सूर्य न दिशा न आकाश केही पनि दृष्टिगोचर भएको छैन, केवल अन्धकार देख्दैछु। म हे गरुड, तपाईँको शरीर समेत मैले देखेको छुइनँ। हे अण्डज, तपाईँका दुवै आँखा मलाई चाहिँ के छ त भन्दाखेरि उत्तम जातिका दुई मणि समान चम्किएको बाहेक, ती दुई आँखा बाहेक अरू मैले केही देख्न सकेको छुइनँ। एकदम आगो धकधक लागे जस्तो लाग्दैछ, शरीर देख्दैछु, त्यो शरीर के छ त भन्दा यो वायुसँग घर्षण भएर मानव आगोका लपेटाहरू ज्वालाहरू उठ्दैछन्। त्यो आगो निभाएर के छ त भन्दा मेरा नेत्रहरूलाई शान्त गर। यो गति जो छ, यो महान वेग छ, यो वेगलाई रोक। यो यात्राबाट मेरो केही प्रयोजन प्राप्त हुँदैन, मैले बुझिसकेँ, फिर्ता हौ, वेग मैले सहन गर्न सकिनँ। यस प्रकार म त के भयो भन्दाखेरि यसरी उडेर त मैले केही देख्नै सक्दिनँ, केही बुझ्नै सक्दिनँ, केही प्राप्तै गर्न सक्दिनँ। मलाई जो चन्द्रमा समान उज्जवल कान्तिले युक्त, जो एउटा कान कालो आदि सारा शरीर चाहिँ यस प्रकार चन्द्रमा समान उज्जवल कान्तिले युक्त घोडाहरू चाहिएको छ। तर ती घोडाका लागि यहाँ मैले केही मार्ग देखेको छुइनँ, म त जीवन नै परित्याग गरौँ कि भनेर सोच्दैछु। यस प्रकार मसँग धन पनि छैन, धनी मित्र पनि छैन, अनि तपाईँ सहयोग गर्न भनेर आउनुभएको हो मित्र। अब के छ त भन्दा यस्तो वेगले उड्दाखेरि मबाट त्यो योजन चाहिँ सिद्ध होला जस्तो लागेन। बडो दिन वचन बोल्दै महर्षि गावल विनितानन्दन गरुडसँग यस प्रकार भन्न लागे पछाडि गरुडजी हाँस्दै भन्नुहुन्छ कि नाति प्रज्ञोषि विप्रऋषे योत्मानं त्यक्तुमिच्छसि न चापि कृत्रिमः काल कालो हि परमेश्वरः। हे ब्रह्मर्षि, गुरुदक्षिणा दिन नसकेर आफ्नो प्राण परित्याग गर्न चाहनु यो त बुद्धिको सङ्केत होइन, यो बुद्धिमानहरूको सङ्केत होइन। किनभने मृत्यु कृत्रिम हुँदैन, मृत्युको स्वरूप त परमेश्वर हो। यसकारण जब प्रारब्धले दिन्छ तब मृत्यु प्राप्त हुने हो। आफैले कृत्रिम रूपमा मृत्यु प्राप्त गरियो भने यो शरीर जबसम्म शेष रहनुपर्ने त्यति समय प्रेतका रूपमा चाहिँ प्रेतात्माका रूपमा प्रताडित हुनुपर्छ। के गर्नुपर्छ त भन्दाखेरि त्यो दुःख भोग गर्नुपर्छ। यसकारण नचापि कृत्रिमः कालः कालोपि परमेश्वरः, कालको स्वरूप भनेको परमेश्वरको स्वरूप हो। मलाई पहिल्यै भन्नु पर्थ्यो कि त्यो घोडा मात्र चाहिएको हो, अरू कुनै मलाई लालसा छैन भनेर। मेरो दृष्टिमा एउटा उपाय छ, जो उपाय गर्नाले यो कार्य सिद्धि हुन सक्छ। समुद्रको निकट यो ऋषभ नाम गरेको पर्वत, त्यहाँ ऋषभ पर्वतमा केही क्षण रहेर यस प्रकार भोजन आदि गरेर तत्पश्चात गालव एवं गरुडले ऋषभ पर्वतको शिखरमा यस प्रकार चाहिँ भोजन आदि गरिसके। त्यहाँबाट हिँड्न भनेर लाग्दाखेरि तपस्विनी शाण्डली नाम गरेकी ब्राह्मणीको दर्शन भयो। गरुडले प्रणाम गरे, गावलले आदर सम्मान गरे। तत्पश्चात ती दुवैलाई शाण्डलीले पनि यस प्रकार स्वागत सत्कार गरिन्। तब शाण्डलीको आज्ञा पाएर दुवै त्यहाँ आसनमा बसे। तपस्विनीले तिनलाई बलिवैश्वदेव यज्ञबाट बचेको अभिमन्त्रित जो सिद्ध अन्न अर्पण गरिन्, ती खाएर दुवै तृप्त भए। तत्पश्चात त्यही भूमिमा निद्राले चाहिँ एकदम अचेत भएर भुइँमा सुते। अनि दुई घडी पश्चात जब त्यहाँबाट जाने इच्छा गरेर गरुड चाहिँ उठे, गरुड उठ्दाखेरि त आफ्नो शरीरमा पङ्खा नै छैनन्, पखेटै छैनन्, प्वाखै छैनन्, पखेटै छैनन्। त्यो पखेटा नभए पछाडि आकाशचारी गरुड मुख हात आदि सबैले युक्त हुँदै गर्दाखेरि पनि त्यो पखेटाहरू नभएका कारण मासुको थुप्रो जस्तो भुइँमा लडेका छन्। बडो उदास भए। अनि त्यो उदास देखे पछाडि गालवको मन पनि बडो उदास भयो। उदास भएर भन्छन्, हे सखे, तिम्रो यहाँ आउनाले तिमीलाई यो के फल प्राप्त भयो? यो अवस्थामा हामी दुई कहिलेसम्म यहाँ रहनुपर्ने हो? के अशुभ चिन्तन गर्यौ हे मित्र? धर्मलाई दूषित गराउने के कार्य गर्यौ? अब तिमीबाट कुनै प्रकारको धर्मविरुद्ध कार्य त हुँदैन, यो मलाई थाहा छ, तथापि यस्तो कसरी भयो? तिम्रा दुवै पखेटा छैनन्, केवल मासुको थैलो जस्तो भएर भुइँमा लड्नुपर्ने यस्तो स्थिति के कारणले प्राप्त भयो? तब गरुड भन्छन्, हे विप्रवर, हे गालव, मैले मनमनमा यी सिद्ध तपस्विनीलाई के विचार गरेको थिएँ भने यो स्थान यी सिद्ध तपस्विनी बस्ने हिसाबको छैन, यिनलाई म चाहिँ प्रजापति ब्रह्मा जहाँ हुनुहुन्छ, जहाँ देवादिदेव भगवान शङ्कर महादेवजी हुनुहुन्छ, जहाँ सनातन भगवान विष्णु हुनुहुन्छ, जहाँ धर्म एवं यज्ञ छ, त्यस्तो स्थानमा निवास गर्नुपर्ने यी शाण्डली नाम गरेकी ब्राह्मणी किन यहाँ बसेकी हुन्? यिनलाई त्यहाँ पुर्याइदिउँ कि के हो, यस्तो मैले सोचेको थिएँ। सम्भवतः त्यही सोचका कारण चाहिँ अपराध भयो कि अत म भगवती शाण्डलीको चरणमा गएर प्रार्थना गर्छु र आफ्नो चिन्तनशील मनद्वारा मैले हजुरको प्रिय गर्ने इच्छाले यो कुरा सोचेको थिएँ भनेर माफी माग्छु। यति भन्दै गएर हे देवी, हजुरप्रति विशेष आदरको भाव हुने भएका कारण मैले यो स्थानमा यस्तो चिन्तन गरेको हुँ। यदि हजुरलाई यो अभिष्ट छैन भनेदेखि मद्वारा यो पुण्य भएको होस् वा पाप भएको होस्, मलाई के छ भन्दा यो अपराध क्षमा गरिदिनुहोस्। यो सुनेर तपस्विनी बडो सन्तुष्ट भएर पंक्षीराज गरुड एवं विप्रवर गालवसँग भन्नुहुन्छ, सम्पूर्ण तिम्रा ती पखेटाहरू सुन्दर भएर जानेछन्, भयभीत नहुनु, हडबडाउन छोडिदिनु, अझ बलिया भएर आउनेछन्। तिमीले म बसेको मेरो तपस्याद्वारा सिञ्चित स्थानप्रति निन्दा गरेका कारण यो निन्दा मैले सहन गर्न सकिनँ, किनभने जुन स्थानमा म बसेर आज मलाई यो स्थान प्राप्त भयो, आज यो योग्यता र सामर्थ्य प्राप्त भयो, त्यो स्थानप्रति तिमीले निन्दा गरेका कारण मैले त्यो निन्दा सहन गर्न सकिनँ र जसले मेरो स्थानको निन्दा गर्ला त्यो निन्दा गर्ने व्यक्ति पुण्यलोकले तत्काल भ्रष्ट भएर जान्छ। अथवा अशुभ लक्षणले हीन एवं अनिन्दित रहेर सदाचार पालन गर्दै मैले यो उत्तम सिद्धि यो स्थानमा प्राप्त गरेकी छु। आचरण नै धर्मलाई सफल बनाउने, आचरण नै धनरूपी फल प्रदान गर्ने। आचर फलते धर्माचार फलते धनम आचरा श्रियमाप्नोति आचरो हन्य लक्षणम। कि आचरणद्वारा नै मनुष्यलाई सम्पत्ति प्राप्त हुन्छ भने आचरणले नै अशुभ लक्षणलाई नाश गर्ने। यसकारण हे आयुष्मान पंक्षीराज, के गर्नु त भन्दाखेरि यहाँबाट आफ्नो अभिष्ट स्थानमा जानु, मेरो निन्दा नगर्नु, किनभने मेरो त के कहिल्यै कहिल्यै पनि गर्णीयाहम गर्हितव्यः स्त्रिय क्वचित, कुनै पनि स्त्रीको निन्दा गर्नु अनुचित छ। यसकारण स्त्रीलाई प्राणदण्ड दिनु वा तिनलाई चाहिँ जो निन्दा गर्नु सर्वथा अनुचित छ। यस प्रकार पहिले भाँति बल एवं पराक्रमले सम्पन्न हुनु। यति भने पछाडि गरुडका ती पखेटाहरू पहिलेभन्दा पनि अधिक शक्तिशाली भएर फेरि त्यहाँ पलाए। यता के छ त भन्दाखेरि अब जो शाण्डिलकी त्यो शाण्डिलीको चाहिँ आज्ञा पाएर गरुडजी आदि त्यहाँबाट चाहिँ यस प्रकार हिँडे। घोडा त प्राप्त भएको छैन। तत्पश्चात गरुडले भन्नुहुन्छ कि पंक्षीहरूमा श्रेष्ठ गरुडले दिनदुखी गालव मुनिसँग यो पृथ्वीमा जो पृथ्वीको सारतत्व छ, त्यो सारतत्वलाई चाहिँ तापेर अग्निले जो निर्माण गराएको त्यो अग्निले उद्दीप्त गर्ने वायु जसको शोधन गरेका त्यो सुवर्णलाई जो हिरण्य भनिन्छ र जगत हिरण्य प्रधान छ, यसकारण हिरण्य भनिन्छ। यो सम्पूर्ण जगतलाई त्यो हिरण्यले स्वयं धारण गरेर जो रहने जुन सुवर्णको जो नाम धन, यो धन तिनै लोकमा सदा स्थित रहने। यसकारण हे द्विज श्रेष्ठ, पूर्व भाद्रपद एवं उत्तर भाद्रपद यी दुई नक्षत्रमा शुक्रबारको योग भएको अवस्थामा अग्निदेव कुबेरका लागि आफ्नो सङ्कल्पले धन निर्माण गरेर मनुष्यलाई दिने गर्छन्। पूर्ण भाद्रपदका देवता अजैकपाद र उत्तर भाद्रपदका देवता अहिर्बुध्न्य एवं कुबेर, यी तीनले चाहिँ धनको रक्षा गर्छन्। यस प्रकार धन जो छ प्रारब्धवश जो प्राप्त हुनुपर्ने त्यो जसरी पनि प्राप्त हुन्छ। धन बिना तिमीलाई श्यामवर्ण घोडाको प्राप्ति हुन सक्दैन। यसकारण अब राजर्षिहरूको कुलमा उत्पन्न भएका कुनै राजाका समीपमा गएर धनको याचना गर्नुपर्छ र त्यो धनको याचना गरे पछाडि पूर्ववासीहरूलाई कुनै प्रकारको पीडा नदिइकन हामी दुईलाई धन दिएर कृतार्थ गर्न सक्ने कोही राजाका समीपमा जाउँ। को राजा छन् त त्यस्ता भन्दा चन्द्रवंशमा उत्पन्न भएका गरुडजी भन्नुहुन्छ मेरा मित्र पनि हुन्, ती दुईका समीपमा जाउँ। तिनको नाम के हो त भन्दा ययाति, राजा ययातिका समीपमा जाउँ। महाराज नहुषका जो पुत्र सत्य पराक्रमी वीर, त्यहाँ गए पछाडि अवश्य पनि धन दिनेछन्। त्यहाँ गए पछाडि अब त्यो ययातिका साथमा चाहिँ धनाध्यक्ष कुबेर भाँति धन र वैभव छ। यसकारण त्यहाँबाट धन लिएर तत्पश्चात गएर गुरु दक्षिणाको ऋण चुकाउनु। यति भनिसके पछाडि गरुडजीका साथमा दुवैजना गएर ययातिको दरबारमा पुगे। ययातिको दरबारमा पुगिसके पछाडि राजाद्वारा भलिभाँति सत्कारपूर्वक दिएको अर्घ्यपाति आदि ग्रहण गरेर तत्पश्चात विन्तानन्दन गरुडले आगमनको प्रयोजन यस प्रकार भन्नुहुन्छ, यी तपोनिधि गालव जो मेरा मित्र 10,000 वर्षसम्म महर्षि विश्वामित्रको शिष्य रहेर सेवा गरे।